यो मेरो पछाडिपट्टि कुखुराका चल्ला छन्। एक दिने कुखुराका चल्ला। एक दिने चल्लालाई हामीले कसरी हेरचाह गर्न सकिन्छ, हामीले कस्तो खालको औषधि दिनुपर्छ, कस्तो खालको हामीले तापक्रम मेन्टेन गरेर हामीले राख्नुपर्छ, सबै कुरा म भन्न गएको छु। हामीले एक दिने चल्ला हाल्नुभन्दा अगाडि हामीले खोर कसरी लिप्नुपर्छ, भुस कति हाल्नुपर्छ, कृषक सामु बताइदिनु पर्यो तपाईँले।
जति चाहिन्छ त्यही हिसाबले गर्ने हो। सुरुमा चाहिँ लिप्नु पऱ्यो यसमा। यो माटोकै राम्रो भयो के, माटो सिमेन्टको अलिक चिसो हुन्छ, यो माटोको भयो भने अलि राम्रै हुन्छ कि माटोकोमा, सिमेन्टेडभन्दा माटोकै राम्रो हुन्छ भन्ने ऊ छ।
माटोको राम्रो हुन्छ या सिमेन्ट?
यसमा अब सुरुमा चाहिँ अब चुना सुना छर्किनेदेखि लिएर लिप्नु पऱ्यो सुरुमा त तल, अनि त्यहाँपछि चुना सुना छर्केर यो भित्ताहरूमा नि सबै चुना छर्केको, यो सबै
सबै चुना खर्केको यो।
चुना छर्केको सबै यो
चुनाले के गर्छ?
चुनाले यहाँको अब कीटाणुहरू मार्ने गर्ने हुन्छ। यो किसानी चुना हो नि यो,
किसानी चुना।
यस्तो चुना हो।
अनि चाहिँ
यो चुना छर्केर यताउता गऱ्यो भने यहाँको कीटाणुहरू हुन्छ नि, यहाँको ब्याक्टेरियाहरूलाई चुनाले मार्ने उ गर्छ कि रोग पनि त्यति छिट
गर्छ। चुना छरिसकेपछि कति दिनमा चल्ला हाल्न ठिक हुन्छ? अनि उही दिन ठिक हो कि 4 दिनमा?
त्यो 2-3 दिन, 3-4 दिनमा ल्याएर हाल्ने चल्ला। अब त्यो चल्ला आउँदैछ भनेपछि 3-4 दिन अगाडि यताउता गरेर चुना सुना हालेर गरेर गऱ्यो भने राम्रो हुन्छ।
अगावै। हामीले एकदम सजिलो होइन यो कुखुरा पालन।
कुखुरा पालन अब भइदिए राम्रै सजिलो हो कि, नभइदिए अलि रोगसोग लगाइदियो यताउता गऱ्यो भने फेरि झ्याउने हुन्छ।
जे अलिकति केयरफुल हुनु पऱ्यो, अलिकति जाने, अलिकति केही कुरा सिक्नु पऱ्यो आफूले।
केयरफुल चाहिँ हुनु पऱ्यो। पऱ्यो। यिनको खोकी सोकी कस्तो छ, यताउता दिशा सिसा कस्तो छ सबै चेक गर्नु पऱ्यो, हेर्नु पऱ्यो।
हो त्यो जानु पऱ्यो।
हेरेर पनि त्यो अलि नराम्रै छ भने लगेर ल्याबमा लगेर चेक गराएर औषधि चलाइहाल्नु पऱ्यो। यत्तिकै फ्रेसै भयो त त्यो यताउता गर्नु परेन।
कस्तो खालको रोग लाग्छ बढी बढी लाग्ने यिनीहरूलाई?
त्यही खोक्सी सोक्सी भन्ने हुन्छ, त्यही खोक्ने गर्ने यताउता। अब यो डढाल्नु पनि नराम्रो भयो, यता धुलो सुलो उड्यो भने त्यो घ्यार घ्यार हुने, त्यो मुटुमा जालो जम्ने, यस्ता त धेरै किसिमका रोग हुन्छन् हुन त। यो पानी पनि नराम्रो भयो भने त्यसै हुन्छ, पानी पनि दूषित हुनु भएन। मान्छेले खाने भन्दा राम्रो पानी हाल्नु पऱ्यो यिनीहरूलाई। मान्छेले त अब पचाउन उ भयो कि यिनीहरू त 40 दिन 45 दिनमा उठ्ने भएपछि यिनीहरू धेरै केयर यताउता धेरै गर्नु पऱ्यो कि यिनीहरूलाई।
र अलिकति आइडिया पनि थाहा हुनु पऱ्यो, त्यही पाल्छु भनेर भएन, अलिकति बुझ्नै पऱ्यो क्या अलिकति हो होइन।
त्यो त थाहा हुनु पऱ्यो। भएन भएन, बुझ्न पऱ्यो जसै
यस्तो
त्यसले भएर अलि बुझ्नै पऱ्यो। भ्याक्सिन पनि आँखामा हालेको राम्रो हुन्छ, 7 दिनपछि 14, 7 र 14मा आँखामै हालेको राम्रो हुन्छ कि यिनीहरू भ्याक्सिन।
भनेपछि यहाँ भ्याक्सिन।
अहिले त मान्छेहरूले अब धेरै पानीमा दिने चलन छ, तर राम्रो यिनीहरूलाई राम्रो भनेको आँखामै दियो भने धेरै बेटर हुन्छ यिनीहरूलाई।
भनेपछि आँखामा दिँदाखेरि ठ्याक्कै
एउटा एउटा उचाल्ने हाल्ने,
हाल्ने, ठ्याक्कै सीमित पनि भयो, डोज पनि भयो सबैलाई।
सीमित सबैलाई डोज पुग्ने भयो कि त्यसरी। अब पानीमा हालिदियो भने कोहीले खाने कोहीले नखाने हुन्छ नि त,
कसले धेरै खाने कसले थोरै खाने हुन्छ,
कोहीले खाँदै नखाने हुनसक्छ नि त।
नखाने हुन हो।
पानीमा हाल्यो भने धेरै टाइम आधा घन्टाभित्रमा पानीको त्यो भ्याक्सिन चाहिँ सिध्याउनु पर्छ कि पानीमा हालेको आधा घन्टाभित्रमा, त्यो भ्याक्सिनको त्यो कामै हुँदैन कि आधा घन्टा पस्यो भने
हो, आधा घन्टाभित्रमा फेरि कुखुराले नखाने हुन सक्छ होइन।
नखाने हुनसक्छ। त्यो भएर 2 डोज चाहिँ आँखामा राम्रै तरिकाले हालिदिनु पऱ्यो यिनीहरूलाई।
अहिले मजाले कुखुराहरू एकदम होइन सर खेलि
यो भित्रबाट चिसो आउने भएर यो बोरा सोरा लगाएर यता यताउता गर्नु पऱ्यो।
भित्र पनि बोरा लगाइएछ। भनेपछि एकदम आनन्दले कुखुरा।
यिनीहरूलाई केयर चाहिँ गर्नु पऱ्यो। यिनीहरूलाई के के भयो कसो भयो हेर्नु पऱ्यो, चलाइराख्नु पऱ्यो बेला बेलामा गएर। फेरि जति बेला पनि ख्यास छिर्न चाहिँ हुँदैन,
नयाँ मान्छेलाई आउनु दिनु भएन भित्र होइन, खोरभित्र चुना लाउनु पऱ्यो
गएन भएन सबै भित्र जाने बेलामा त्यहाँ चुनामा टेकेर जानु पऱ्यो।
एकदम, चुनामा टेकेर जानु पऱ्यो।
हो त्यहाँ चुना छ, चुनामा टेकेर भित्र गयो भने किटाणु सिटाणु भित्र छिर्न पाउँदैन।
पाउँदैन। भनेपछि एकदम आनन्द छ होइन, कुखुरा एकदम चलिरहेका छन्।
ठिक छ, ठिक छ।
भर्खर एक दिन कुखुरा हुन् है, आजका हुन् कुखुरा।
आज
ए
कुखुरा पोषक कबी चल्ला पोषक, यो पोषक दानाकै उसको हो कि यो चल्लाहरू, पोषकको चल्लाहरू हो यो।
पोषकको उयोको
B5 राम्रै चल्ला हुन्।
राम्रै चलाउनु अहिलेसम्म। अनि बाहिरको यो वातावरण हामीले कसरी मेन्टेन गर्न सकिन्छ? यो
बाहिरको अब 10-15 दिनमा चाहिँ यिनलाई गुम्मै बनाएर राख्ने, पर्दा सर्दा तिरपाल सिरपाल चाहिँ खोल्न हुँदैन।
कस्तो कस्तो अँ अँ
सुरुमै हावा छिर्न दिनु हुँदैन 10 दिन जति।
10 दिनपछि।
त्यहाँपछि अनि हल्का हल्का भेन्टिलेसन यताउता खोल्ने गर्ने, यताउता तलबाट खोलेर हल्का हावासावा दिएर बत्ती पनि बन्द गर्न सकिन्छ कि 10-15 दिनपछि।
अँ अँ
10 दिनपछि बत्ती पनि बन्द गर्न मिल्छ कि।
अँ भनेपछि यो
सुरुमा चाहिँ यो चाहिँ ननै बालिदिने यो बत्ती।
10 दिनपछि यो 10 दिनसम्म यो बत्ती बालिराख्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
बत्ती गयो भने हामीले कस्तो के गर्नुपर्छ यिनीहरूलाई?
यो त्यही अब कोहीले अब त्यो ऊ बोइलर टाइपको हुन्छ नि त्यो भुसे चुलोको त्यो हुन्छ नि ठुलो,
भुइँसे चुलोको।
त्यो हुन्छ क्या नि। यहाँ चाहिँ त्यो छाप्री छ, ग्यासबाट दिने छाप्री हुन्न, ग्यासबाट सिलिन्डरबाट त्यो छ।
अँ छाप्री। अँ अँ अँ
बत्ती गएको खण्डमा त्यो बाल्ने। 4-5 दिन बत्ती गयो भने गाह्रो पर्छ नि फेरि यिनीहरूलाई, जाडो हुन्छ राति, चिसो हुन्छ जस्तो।
अँ अनि कति वाटसम्म कति वाटका बत्ती बाल्ने के कसो यिनीहरूलाई कस्तो?
यहाँ चाहिँ यो प्रत्येक छाप्रीमा 200का, यो 250का एक घन्टा दुईवटा, अनि 200को दुईवटा, अनि अरू 100 100का गरेर त्यही 3200-3300 वाट छ यहाँ अहिले सबै गरेर।
अँ बत्ती 3300 वाट।
यो उसमा छाप्रीमा चारवटा छाप्रीमा 3200-3300 छ यहाँ।
अँ छाप्रीमा है। अँ मजाले खाइरहेको छन् अरे कुखुराले पानी।
दिउँसो चाहिँ समस्या हुँदैन, राति अब बत्ती सत्ती गयो यताउता गऱ्यो भने कराउने गर्ने यताउता गर्छन्।
अलिकति समस्या हुनु होला। अँ उज्यालो हुनु पऱ्यो यिनीहरूलाई।
उज्यालो हुनु पऱ्यो, उज्यालो भइराख्नु पऱ्यो।
अँ उज्यालो हुनु, तातो हुनु पऱ्यो।
तातो मेन त तातो हुनु पऱ्यो।
अनि एक दिने यो एक दिने चल्लालाई हामीले कस्तो खालको कतिसम्म कस्तो खालको दाना कति दिनसम्म दिनुपर्छ?
यो चाहिँ यिनीहरूलाई अब जिरोको दाना चलाउने हो के अरे, त्यही 14 दिनसम्म,
अँ 14 दिनसम्म जिरोको दाना खान्छन्।
14 दिनसम्म खान्छन्। त्यहाँपछि B2, ए B1 अनि 28 दिनपछि B2
अनि भिटो
दानाको चाहिँ त्यही हुन्छ। अहिले कति उसलाई 4200 छ अहिले उसको त्यो जिरोको।
दानालाई जिरोको।
दानाको मूल्य पहिला त्यस्तो थियो, अहिले अब दानाले गर्दा पनि कुखुरामा त्यस्तो उसै हुँदैन कि, दाना त्यति महँगो छ, ल्याएर खुवाउनै पऱ्यो।
खुवाउनु पऱ्यो।
ठुलो भएपछि दिनमा 3-4 बोरा 5 बोरासम्म दिनमा खाइदिन्छ।
भनेपछि हामीले सानो लगानीमा एउटा सानो खालको यस्तो बनाइयो भने पनि हामीले सजिलोसँग कुखुरा पाल्न सकिन्छ।
लगानी चाहिँ अब यिनीहरूलाई उठाउने बेलासम्म लगानी भनेको त्यही 6-7 लाख रुपियाँ लगानी चाहिन्छ।
चाहियो।
7 लाख रुपियाँ मिनिमम।
त्यति बेलासम्म हामीले यो दानाको पैसा
दानाको यो चल्लाहरूको यताउता हुन्छ नि, त्यति चाहिँ पुग्छ।
चल्लाहरूको पुग्छ। अहिले त सुते जस्तो क्यारे खान्छ यिनीहरूले
सुतेका खाएर अनि आराम गरेका।
आराम गरेका है, मजाले सुतेछन् के अरे है। भुस भने चाहिँ अनिवार्य हाल्नु पऱ्यो भुस।
पऱ्यो पऱ्यो, चिसो हुन दिनु भएन अहिले। पानी सानीमा नि, पानी सानीले गयो त फुक्किएर पनि चिसो हुन्छ, त्यो वरिपरि भुस हालिदिइराख्नु पऱ्यो।
भाँडाहरूको व्यवस्थापन।
भाँडाहरूको व्यवस्था पनि अब यो प्रत्येक दिन धुनुपर्छ, प्रत्येक दिन। अहिले भन्छ भोलि यी भाँडा जसै धुनुपर्छ, हुँदैन हुँदैन, प्रत्येक दिन धुने भाँडा
आज चलाएका भोलि राख्नुहुन्न, प्रत्येक दिन हुनु पऱ्यो।
धुनु पऱ्यो। यी बच्चाहरू यिनीलाई धेरै केयर गर्नुपर्छ कि मान्छेभन्दा बढी केयर गर्नुपर्छ यिनीहरूलाई। भाँडा चाहिँ प्रत्येक दिन धुनु पऱ्यो।
र हामीले यो बिचमा के हो, यो यस्तो खालको के हो यो तेर्साको?
यो तेर्साको यो अटोमेटिक हो पानी, 9-10 दिनपछि अनि अटोमेटिकमा चलाइदिने हो कि।
अँ
अहिले भाँडा छ, भाँडा हटाएर अनि उ गर्ने।
अँ भनेपछि यो अटोमेटिक हामीले कसरी गर्न सकिन्छ भनौँ त ल।
अटोमेटिक चाहिँ अब यो पाइपको थ्रुबाट माथि ट्याङ्की हुन्छ, अनि ट्याङ्कीबाट पानी जोडेपछि यो पाइपमा पानी आयो, अटोमेटिकको भाँडा उहाँ छ अनि त्यो भाँडा ल्याएर यिनी तारमा झुन्डाएर यो मुखमा यो जोडेर अनि यताबाट ल्याएर अनि यहाँ अटोमेटिक गर्न सकिन्छ यसलाई।
अँ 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 भनेपछि जति खायो त्यति त पानी आउने भयो।
यिनीहरू जति जति एक थोपा खायो भने नि एक थोपा झर्ने भयो कि धेरै उ हुने भएन कि अटोमेटिक आफै बन्द हुने भयो, भरिने भएन, पानीको समस्या हुने भएन क्या कुखुरालाई।
अँ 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 अँ
भाँडामा भयो भने अब राति धेरै खाला पनि के गर्ला नि कसो होला, त्यो भाँडामा अलिक झ्याउने भएर अनि अटोमेटिक भयो भने पानीको चाहिँ समस्या हुँदैन कि यिनीहरूलाई, जति बेला पनि खान पाउनु भयो पानी।
बोक्न मान्छेलाई पनि सुविधा हुने भयो नि त।
मान्छेलाई पनि धेरै सजिलो हुने भयो अटोमेटिक भएपछि।
बोक्न जानु परेन, बोक्न हाल्नु परेन।
परेन, बोकेर हाल्न परेन।
ल।